के भारतबाट 100 रुपैयाँ भन्दा बढीको माल सामान ल्याउन नपाउने सरकारको नियममाथि अदालतले रोक लगाएको हो? यसको प्रष्ट जवाफ हो होइन। अदालतले कुनै पनि किसिमको यस्तो रोक लगाएको छैन। तर हिजोबाट सामाजिक सञ्जाल र विभिन्न मिडियामा यो कुराहरू सार्वजनिक भएका छन्। सर्वोच्च अदालतले सरकारको यो 100 रुपैयाँको नियम विरुद्ध स्टे लगाएको भनेर समाचार आएका छन्। तर यो पूर्ण रूपमा भ्रमाक समाचार रहेको स्पष्ट भइसकेको छ। सर्वोच्च अदालतमा 100 रुपैयाँभन्दा बढीको माल सामान ल्याउनमा रोक लगाएको यो अमानवीय व्यवहार भयो भनेर सर्वोच्चमा रिट परेको यो वास्तविक कुरा हो। तर यसको विरुद्धमा सर्वोच्चले कुनै पनि किसिमको फैसला भने गरेको छैन। सर्वोच्चले के भनेको छ प्रष्ट यो हेर्नुहोस्। सर्वोच्चले भनेको छ, सामान्यतया भन्सार महसुल लगाउने राज्यको सार्वभौम अधिकार भएको र त्यस्तो अधिकार अन्तर्गत नेपाल सरकारले छुट दिन सक्ने व्यवस्था भन्सार महसुल ऐन 2081 को दफा 13 को उपदफा 3 मा भएको देखिन्छ। उक्त दफाले दिएको अधिकार प्रयोग गरी नेपाल सरकार अर्थ मन्त्रालयले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेको रु 100 को सीमा क्यापको वैधता, सान्दर्भिकता र औचित्यताका सम्बन्धमा प्रस्तुत निवेदकको पूर्ण सुनवाई हुँदा विचार गरिने नै हुँदा त्यस सम्बन्धमा हाल केही बोलिरहनु परेन। अदालतले प्रष्ट भनेको छ, हाल यस विषयमा कुनै पनि किसिमको आदेश भने जारी गर्न सकिँदैन। अहिले कुनै पनि किसिमको केही पनि बोल्न मिल्दैन। सरकारको यो नियम अहिलेको अवस्थामा जे चलिरहेको छ, 100 रुपैयाँभन्दा बढीको माल सामानमा जुन किसिमले रोक लागेको छ त्यही अवस्थामा रहन्छ। तर यसको जब पूर्ण सुनवाई हुन्छ, त्यो सुनवाईमा अब यसको फैसला जे आउँछ त्यो कार्यान्वयन हुन्छ। यसमा प्रश्न के बुझ्नुपर्छ भने अधिवक्ताले रिट दायर गरेको हो अन्तरिम आदेश पाऊँ भनेर, तर सर्वोच्चले भने कुनै पनि अन्तरिम आदेश जारी गरेन र अहिले सरकारले चालेको कदम यथावत रहनेछ र अब सरकारको यो नियममाथिको जब सुनवाई हुन्छ, पूर्ण सुनवाई, त्यसमाथि यसमा फैसला हुनेछ। भनेपछि हालसम्म कुनै पनि किसिमको फैसला भने भएको छैन। अहिलेसम्म आएका सम्पूर्ण समाचारहरू भ्रामक रहेको यहाँबाट स्पष्ट हुन्छ। अब हामी कुरा गरौँ यो 100 रुपैयाँको विषयलाई लिएर अहिले धेरै टीका टिप्पणीहरू भइरहेका छन्। 100 रुपैयाँको माल सामान रोकिएको छ, एकातिर त्यो एउटा राम्रो पक्ष पनि भनेर सबैले स्वीकार गरिरहेका छन्, तर सीमावर्ती क्षेत्रबाट अहिले पनि तस्करी व्यापक भइरहेको छ। आम नागरिकलाई शास्ति खेप्नु परेको छ भने प्रहरीको सेटिङमा सीमावर्ती क्षेत्रबाट व्यापक तस्करी भइरहेको प्रमाणसहितको रिपोर्टिङ हामी पनि गरेका छौँ। व्यापक यो भिडियोहरू सार्वजनिक भइरहेको छ। सरकारले यस विषयमा गम्भीरतापूर्वक कडा नियम ल्याउनुपर्छ। अब यो 100 रुपैयाँको नियम र पूर्ण रूपमा यो तस्करी रोकियो भने देशलाई के फाइदा हुन्छ? यसको प्रष्ट जवाफ हो, यदि यो 90 अथवा सामान्यतया 80% पनि रोक्न सकियो भने देशको अर्थतन्त्रमा निकै ठुलो परिवर्तन आउन सक्छ। देशको करिब करिब 3 देखि 5 खर्ब रुपैयाँ जोगिन सक्छ। 3 देखि 5 खर्ब रुपैयाँ देशको जोगिन सक्छ। कसरी त? अवैधानिक तरिकाले नेपालको पैसा विदेशिनुबाट यो जोगिन सक्छ, जसले गर्दा नेपालको अर्थतन्त्रमा निकै राम्रो प्रभाव पर्नेछ, यहाँबाट हामी अनुमान गर्न सक्छौँ। तर यसको विषयमा आम नागरिकलाई रोक लगाएर तस्करलाई ग्रिन सिग्नल दिँदा यो भने नियमबाट कुनै पनि किसिमको फाइदा भने हुँदैन। यसमा हामी प्रष्ट हुनुपर्छ। सरकारले यो नियम लागू गरिसकेपछि आम नागरिक सँगसँगै तस्करहरूले जुन अहिले तस्करी गरिरहेका छन् त्यसमाथि पनि पूर्ण रूपमा रोक लगाउनुपर्छ। आफ्नो प्रहरी प्रशासनमाथि कडा कारवाही सुरु गर्नुपर्छ। यस्तो किसिमको हरकत गर्ने प्रहरी प्रशासनमाथि तत्काल कारवाही गर्नुपर्छ, जसले गर्दा यो तस्करी रोक्न सकिन्छ र वास्तविक सरकारले चाहेको परिवर्तन, अर्थतन्त्रको परिवर्तन त्यो सम्भव हुन्छ, होइन भने यो सम्भव देखिएको छैन।